बुवा पनि अब उरुस्कुललाई भेट्ने आश गर्दा गर्दा बित्नुभयो। अब आमाको पनि अन्तिम इच्छा थियो भेट्नलाई।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। यो खबरलाई सबैसम्म प्रवाह गर्न आग्रह गर्छु। यतिखेर चितवनको अफिसमा छु। काठमाडौँको पुरानो बानेश्वरमा पनि हाम्रो अफिस छ। निरन्तर रूपमा विभिन्न ठाउँबाट हामी आम नागरिक हराएका, वर्षौंदेखि पीडामा रहेकाहरूको खोजीमा जुटिरहेका छौँ। आज आफ्नो भाइ सम्पर्कविहीन भएर खोज्न कैलाली जानकी गाउँपालिकादेखि उहाँ चितवन भरतपुर आउनु भएको छ। कैलालीदेखि आफ्नो भाइ भेटिने आशामा आउनुभएको हो। मैले उहाँको भाइको तस्बिर यहाँ सार्वजनिक गरेको छु। नमस्कार दिदी, हजुरको शुभ नाम?
नमस्कार, मेरो वसुन्धरा रेग्मी,
वसुन्धरा रेग्मी। घर कहाँ हो?
जानकी गाउँपालिका 3 लायकपुर कैलाली।
कैलाली। हजुरको भाइको नाम के हो?
भाइको नाउँ तपेन्द्र रेग्मी, गाउँघरमा चाहिँ तीर्थ रेग्मी भन्छन्।
तपेन्द्र रेग्मी। कहिलेदेखि हराउनु भयो?
2065 1 महिना 3 गते।
वैशाखको 3 गतेबाट।
हजुर
16 वर्ष भयो हराएको।
हजुर।
कसरी हिँड्नुभयो केही थाहा छ?
त्यो चाहिँ अब घरबाट चाहिँ रातभरि चाहिँ मसुरो दायो ट्र्याक्टरमा, अनि भोलिपल्ट बिहान चाहिँ अब चाहिँ उसले चाहिँ बल्ल खोज्न जान्छु खेती आफै लगाउने भनेर चाहिँ घरबाट निस्क्यो। त्यहाँबाट चाहिँ काला पहाडसम्म पुगेको रहेछ। अनि काला पहाडमा पोहोर साल चाहिँ मान्छेहरूले भेटाए, तर चाहिँ कान्छो भाइ खोज्न जाँदा भेटिएन। त्यसपछि म पनि अब चाहिँ हजुरलाई भेट्ने इच्छा थियो।
बुवाको नाम के हो?
बुवाको नाम जगन्नाथ रेग्मी, बिन्द्रादेवी रेग्मी।
आमाको नाम? हजुरको घर उहीँ जानकी गाउँपालिकै हो अहिले पनि?
हजुर हजुर, उता थिएन।
भाइको त्यतिखेर त बिहा त भएको थिएन होला। कति वर्षको पुग्नुभयो अहिले भाइ?
भाइ 38 वर्ष पुग्यो अहिले।
38 वर्षको पुग्नुभयो।
हजुर।
केही भन्न चाहनुहुन्छ भाइलाई?
भाइलाई अब जहाँ भए पनि जस्तो भए पनि अब घर आउनु पर्यो। आमा पनि बुढो हुनुहुन्छ, बुवा पनि अब उरुस्कुललाई भेट्ने आश गर्दा गर्दा बित्नुभयो। अब आमाको पनि अन्तिम इच्छा थियो भेट्नलाई। अनि मलाई चाहिँ ल जसरी हुन्छ जहाँबाट हुन्छ खोज्दे भनेर, म त जान सक्दैन, अब आमा पनि बुढो हुनुहुन्छ, हिँड्न डुल्न सक्नुहुन्न, त्यही भएर चाहिँ अब आमा आउन सक्नु भएन। अनि म पनि अब यता खोजी गयो भने मिल्छ कि भनेर चाहिँ।
यहाँ आएको।
हजुर।
धन्यवाद छ। तपेन्द्र रेग्मी सम्पर्कविहीन भएर खोज्न आउनु भएको छ। तपेन्द्र रेग्मी कहीँ हुनुहुन्छ, कुनै ठाउँमा कसैले भेट्नु भएको छ भने खबर गरिदिन आग्रह गर्छु। आज परिवारलाई अत्यन्तै चिन्ता भएको छ। घरको आफ्नो मान्छे, घरको एउटा पारिवारिक सदस्य आफ्नो भाइ हराउँदा, एउटा आमाका लागि सन्तान हराउँदा धेरै पीडामा एउटा घर हुनुहुन्छ। बुवा जगन्नाथ रेग्मी, आमा वृन्दादेवी रेग्मी हुनुहुन्छ, दाजु हेमन्त रेग्मी, भाइ चन्द्रप्रकाश रेग्मी, दिदी वसुन्धरा रेग्मी। उहाँहरू निरन्तर रूपमा तपेन्द्रको खोजीमा जुट्नु भएको छ। तपेन्द्र रेग्मी हराएको 16 वर्ष हो। यदि कहीँ कतै कसैसँग भए हामीलाई हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808, 98514941मा फोन गर्न आग्रह गर्छु। हामी सबैलाई बारम्बार भनेका छौँ, एउटै चिज दोहोऱ्याइरहेको छु, मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएकाहरूलाई खोजौँ, अल्पत्रहरूलाई परिवारको जिम्मा लगाउने प्रयास गरौँ, ताकि तपाईँ हाम्रा कारणले समाजलाई ठुलो म्यासेज जान सक्छ। हामीले पृथक रूपमा एउटा कर्म रोज्यौँ। हाम्रो कर्म आज अल्पत्रहरूलाई खोज्ने, अल्पत्रहरूको परिवार खोजेर जिम्मा लगाइदिने, हराएकाहरूलाई खोज्ने, व्यापारीहरूलाई पारिवारिक मिलन गराउने र हराएका सामान किन्न हुन्, हराएका महत्त्वपूर्ण चिजहरू किन्न हुन्, खोजेर एउटा जिम्मा लगाइदिने जुन एउटा क्याम्पेन हामीले फरक कोणबाट सुरुवात गऱ्यौँ, जसका कारणले धेरै मान्छेहरूको आशाको केन्द्र बन्दैछ हाम्रो अफिस। धेरैको परिवारमा खुसी पनि फर्किएको छ, नभएको होइन। धेरैले हराएका सामान पाएका छन्, हराएका मान्छे पाउनु भएको छ, आशै मारेका मान्छे पाउनु भएको छ। विभिन्न अवस्थाबाट हामीले खबर सम्प्रेषण गऱ्यौँ होला, कतिका केस हामीले नहालेका पनि छौँ भेटिसकेपछि, कसै विभिन्न अवस्थाबाट भेटिनु भएको छ। त्यस कारण एउटा प्रयास आम नागरिकलाई गरिएको यो कर्मले धेरैलाई नयाँ जीवन मिलेको मैले महसुस गरेको छु। तपेन्द्र रेग्मी खोज्न आउनु भएको छ, उहाँलाई बोलाउनु नाम तीर्थ रेग्मी भनेर पनि गाउँघरमा चिन्नुहुन्छ। तपेन्द्र रेग्मी, तीर्थ रेग्मी, काला पहाड, सिमला, उहाँलाई यदि हजुरले कसैले चिन्नुहुन्छ भने हामीले दिएको नम्बरमा खबर गरिदिन आग्रह गर्छु।
काला पहाड, सिमला।
यो म्यासेज सारा नेपालीसम्म पुगोस्, सबैले प्रयास गरौँ ताकि तपाईँ हाम्रो प्रयास सफल हुनेछ। नमस्कार।